नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब आफैले जो घुस माग्छन् उनीहरूलाई पैसा दिएर रङ्गे हातका नाममा पक्राउ गर्न नपाउने भएको छ। सर्वोच्च अदालतले यो फैसला सुनाएसँगै खासमा भ्रष्टाचार नियन्त्रणका लागि जुन नियतका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गर्छ, यसले पार्न सक्ने दूरगामी प्रभावहरू, असरहरू के हुन सक्छन्, यसैलाई केन्द्रमा राखेर आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष, नेपाल सरकारका पूर्व सचिव पनि खेमराज रेग्मी। स्वागत छ यहाँलाई।
धन्यवाद छ, आराम छ।
आराम हुनुहुन्छ? यो एउटा फैसला जुन सर्वोच्च अदालतबाट आयो, मान्छेले सुन्दा अलिक अनौठो, जो मान्छे योसँग जोडिएको छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफैले नगद दिएर घुस माग्नेलाई रङ्गे हात पक्राउ गर्ने अनि त्यसलाई मुद्दा चलाउने र कारावाससम्म पुर्याउने, अब यो गर्न पाउँदैन। अख्तियार त त्यो पैसा दिनेलाई पो पक्राउ गर्ने निकाय हो त, घुस खानेलाई आफै पैसा दिन्थ्यो र भन्ने प्रश्न आम मान्छेले यति बेला यो फैसला पछाडि चाख लागेर सुनिरहेका छन्।
हजुर,
यो भनेको के हो? स्टिङ अपरेसनका नाममा अख्तियारले आफै पैसा कसरी दिन्थ्यो भन्ने प्रश्न मान्छेको मनमा छ। यो जिज्ञासा कृपया सुरुमा शान्त पारिदिनु त।
हिजो सर्वोच्च अदालतले भनौँ, सर्वोच्च अदालतको चाहिँ संवैधानिक इजलासले स्टिङ अपरेसन अर्थात् जसले घुस माग्छ उसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ रकम उपलब्ध गराएर कुनै व्यक्ति मार्फत अनि त्यो घुस लिने व्यक्तिलाई चाहिँ रेड ह्यान्ड समातेर कारबाही गर्ने, उसलाई चाहिँ भ्रष्टाचारमा को अभियोगमा मुद्दा दर्ता गर्ने यो चाहिँ प्रचलन थियो र हिजोका मितिसम्म चाहिँ त्यो छँदैछ पनि भनौँ। वास्तवमा यस बारेमा
त्यो भनेको कस्तो पैसा दिने जस्तो यहाँ विषय के आएको छ भने नि, मान्छेले यति बेला के बुझ्यो भने अख्तियार आफैले पैसा कसरी दिन्थ्यो भन्ने प्रश्न छ क्या, यो कसरी?
होइन, यो के भनेदेखिलाई चाहिँ अब कुनै चाहिँ अधिकारीले, अधिकार प्राप्त अधिकारीले कुनै काम गरिदिए बापत अथवा नगरिदिए बापत चाहिँ उसले कुनै रकम चाहिँ चाहना राख्यो, रकम नलिएसम्म उसले त्यो काम चाहिँ नगरिदिने भयो अथवा गरिदिने भयो, होइन, नेगेटिभ अथवा पोजिटिभ दुइटै हुन्छ चाहिँ, होइन।
हजुर, ओके ओके।
अब त्यो दिनलाई चाहिँ त्यो जुन काम गराउने व्यक्ति हो उसले चाहिँ मानेन भने उसले चाहिँ अख्तियारलाई खबर गर्थ्यो।
ए
अख्तियारले अनि त्यसपछि चाहिँ विभिन्न चाहिँ चिन्ह भएका नोटहरू अथवा नम्बर टिपेर अथवा नोट प्रमाणका लागि अथवा त्यसमा कुनै किसिमको चाहिँ त्यो छुनासाथ हातमा चाहिँ रातो चिन्ह अथवा कुनै चिन्ह चाहिँ दाग बस्ने त्यस्तो किसिमको चाहिँ प्रमाण जुटाउने ढङ्गले चाहिँ पैसा ल्याएर त्यो जसले उजुरी गरेको छ उसलाई दिन्थ्यो र उसले अनि त्यो अधिकारीलाई जसले चाहिँ घुस मागेको छ उसलाई दिन्थ्यो र अनि अख्तियारका चाहिँ मानिसहरू बाहिर बसेका हुन्थे अथवा उनीहरू चाहिँ त्यो जो घुस दिने व्यक्तिहरू हो उसैको साथी जस्तो भएर सँगै आउँथ्यो।
ए प्रमाणका लागि। हजुर। ए अर्थात् त्यो पैसा त सेवाग्राही आफैले जुटाएर पनि त दिन सक्थ्यो होला नि, त्यो
आफैले होइन, यसो भयो हो, आफैले जुटाएर दिँदाखेरि चाहिँ त्यसका दुईवटा कुराहरू छन्, होइन।
उसँग हुँदैन भन्ने मान्यता अन्तर्गत हो कि केही? ओके,
अब त्यो चाहिँ अख्तियारलाई चाहिँ खबर गरेर दिँदाखेरि पक्राउ हुँदाखेरि प्रमाण चाहिँ नहुन सक्छ त्यहाँ कहीँ, जस्तो नम्बर नटिपिएको हुनसक्छ अथवा त्यो चाहिँ पहिल्यै भनौँ न प्रमाण लाग्ने किसिमले चाहिँ कुनै रङ अथवा कुनै चाहिँ चिन्हहरू भएको नहुन सक्छ।
हजुर,
त्यसो हुँदाखेरि अख्तियारलाई जानकारी दिएर अख्तियारले अनि आफ्नै रकम चाहिँ उसलाई उपलब्ध गराएर हो त्यो प्रमाण चाहिँ बलियो बनाउनुको लागि, सुरक्षित गराउनुको लागि र पैसा दिन्थ्यो, होइन।
भनेको प्रमाण सुरक्षित गर्न। ए यस अर्थमा अख्तियारले पैसा दिन्थ्यो भन्ने। अब यहाँ प्रश्न के आयो भने नि, तपाईँले जे जे व्याख्या गराइदिनु भयो यस आधारमा त दुराशय त्यहाँ देखिन्न, अख्तियारको दुराशय त्यस्तो गलत गराउने या मनसाय या दुराशय त्यस्तो खराब देखिँदो रहन्छ। टाउको दुखाइ के थियो यो आखिर? यो विषय अदालतमा मुद्दा पर्नुपर्ने र यो काम चाहिँ अख्तियारबाट गराउनु नि बदनामी हो, कसैलाई दुःख दिनु थियो र यसको नियतमाथि प्रश्न राखेर यो हटाउने अवस्थामा पुर्याइयो। यसका पछाडिका कारणहरू अन्तर्य के हुन्? अब
यसका दुई तिनवटा कारणहरू चाहिँ छन् मुख्य रूपले। एउटा कारण त के भयो भनेदेखिलाई चाहिँ त्यसरी घुस दिएर अनि त्यो घुस लिने मान्छेलाई पक्राउने दुराशयबाट पनि गरिएको हुनसक्छ। यस्ता कैयौँ कुराहरू होइन, घुस खानेलाई पक्राउ गर्नु पर्यो होइन, तर एउटा नागरिकको चाहिँ कर्तव्य के हुन्छ भने घुस नदिने, घुस खान नदिने होइन।
घुस खानेलाई त पक्राउ गर्नै पर्यो त।
घुस माग्यो भनेदेखिलाई चाहिँ त्यसलाई नागरिक समाजमा अथवा बाहिर हो हल्ला गरेर त्यसलाई चाहिँ घुस लिनबाट होइन त्यसलाई चाहिँ वञ्चित गर्ने चाहिँ वातावरण सिर्जना गर्नुपर्ने एउटा चाहिँ नागरिक चाहिँ दायित्व पनि हो। अब यसमा धेरै जसो के छ भनेर भन्नु होला भने यो स्ट्रिङ अपरेसनमा भएकोमा जस्तो अधिकारी कुनै चाहिँ अख्तियार प्राप्त अधिकारीले 50,000 रुपियाँ कुनै काम गरिदिए बापत अथवा नगरिदिए बापत माग्यो, अनि त्यहाँ बार्गेनिङ हुन्छ, 20,000 दिन्छु 30,000 दिन्छु भन्ने हुन्छ, 50,000 नभइकन मान्दिनँ भन्छ उसले। अनि त्यो 50,000 दिन पर्ने भएपछि बल्ल उसले अख्तियारलाई गरेका कैयौँ उदाहरणहरू चाहिँ छन्।
ए, थोरै पैसा लिएर आफ्नो नियत अभिष्ट पुरा गर्न त सेवाग्राही पनि लागो।
यसको अर्थ के भने त्यो दिनेमा लाग्यो होइन, तर उसले चाहिँ अब उसको सामर्थ्यभन्दा माथि भनौँ अथवा उसले चाहिँ दिन नचाहेको रकम चाहिँ दिनुपर्ने बाध्यता आइपर्यो भने अनि बल्ल उसले उजुरी गर्ने यस्ता चाहिँ धेरै चाहिँ काण्डहरू चाहिँ छन्, धेरै चाहिँ यस्ता केसहरू चाहिँ छन्। पहिला बार्गेनिङ गर्ने, थोरै दिएर मान्छ भने आफ्नो काम चाहिँ पैसा दिएर चाहिँ गराउने। त्यसो हुनाले त्यो मान्छे चाहिँ सरकारको सहयोगी होइन, त्यो मान्छे चाहिँ अख्तियारको सहयोगी पनि होइन। उसले चाहिँ आफ्नो काम चाहिँ होइन थोरै रकम दिएर सौदा गरेर चाहिँ गर्ने गर्थ्यो। अर्थात् यस्ता चाहिँ धेरै चाहिँ कुराहरू छन् जसले गर्दाखेरि के भयो भनेदेखिलाई चाहिँ वास्तवमा घुस दिने र लिने प्रक्रियाहरू रोकिएका छैनन्। अब यहाँ चाहिँ त के भयो भने अनि जब चाहिँ ए मैले यदि दिँदा नमान्ने भनेर उसित रिस साध्न पर्यो भने अनि अख्तियारलाई चाहिँ प्रयोग गर्ने यस्तो गलत प्रवृत्ति एउटा भयो, नम्बर एक।
ए ओके,
नम्बर दुई के भयो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक आयोग, त्यत्रो बलियो आयोग चाहिँ किन निर्माण गरियो होइन? संविधान बनाउने संविधान निर्माताहरूले किन गरे भन्दाखेरि यो चाहिँ प्रधानमन्त्रीदेखि लिएर एउटा चाहिँ कार्यालय सहयोगीसम्मलाई चाहिँ घुस खाए बापत अथवा भ्रष्टाचार गरे बापत, अनियमितता गरे बापत कारवाही गर्नको लागि त्यही किसिमको जनशक्ति, त्यही किसिमको चाहिँ अधिकार दिएर चाहिँ स्थापना गरिएको हो। तर यहाँ त के भइदियो भनेर भन्नु होला भने एक हिसाबले हेर्दाखेरि नरभक्षी बाघ चितुवा हुन्छ नि, त्यसबाट गाउँलेलाई जनतालाई जोगाउनको लागि भनेर सम्पूर्ण स्रोत साधन हतियार दिएर चाहिँ राखिया छ। तर त्यसले त के गर्यो भने ऊ बारीमा आउने चरा च्याखुराहरूलाई मात्रै यसो चाहिँ बन्दुक हानेर तर्साउने र भगाउने कारवाही गर्ने यस्तो खालको चाहिँ काम भयो। अर्थात् जुन उद्देश्यबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना गरिएको हो त्यसले चाहिँ अब यहाँ अहिले चलन चल्तीको भाषामा आइरहेको छ नि, ठुला माछाहरू सधैँ उम्कने र साना माछाहरूलाई मात्रै बल्छीमा पार्ने, र यो बल्छीमा पार्ने काममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ बढी चाहिँ त्यहाँ चाहिँ लिप्त भयो। वास्तवमा उसको संवैधानिक जुन दायित्व हो, ठुला ठुला माछाहरू अथवा जो चाहिँ नरभक्षी चाहिँ बाघ चितुवाहरू छन् तिनीहरूबाट मुलुकलाई जोगाउनको लागि चाहिँ गर्नुपर्ने काम नगरेर झिना मसिना कुरामा चाहिँ अल्झिएर आफ्नो कर्तव्यबाट चाहिँ च्युत भएको हामीले देख्यौँ। जस्तो तपाईँलाई मैले उदाहरण दिन्छु, उसले के गर्यो भन्नुलाई जस्तो यो आर्थिक वर्ष चाहिँ 76-77 कोमा 440वटा मुद्दा दायर गरे,
41वटा ठ्याक्कै 41, 441,
441वटा मुद्दा दायर गरेको छ।
त्यसमा 206वटा
त्यसमा चाहिँ आधाभन्दा बढी, अझ तपाईँले यो त स्टिङ अपरेसनको मात्रै 200 भन्नुभयो, अर्को त्यस्तै सजिलो मुद्दाहरू भनेको चाहिँ यो कृत्य सर्टिफिकेटहरूको बारेमा छ है कि।
हो हो
अनि यी दुईटा जोडेर उसले चाहिँ करिब करिब 75% जति चाहिँ
स्टिङ अपरेसन
होइन हो। त्यसो हुँदाखेरि के भयो भन्नु होला नि, यो साना मसिना चाहिँ र सजिला कामहरूमा गर्ने र अनि मेरो चाहिँ सङ्ख्या
भनेको अख्तियारको कार्यक्षेत्र, अख्तियारको प्रक्रिया नै स्टिङ अपरेसन भन्दा अरू होइन जस्तो भयो।
होइन भन्ने चाहिँ जनतामा चाहिँ पर्न थाल्यो। त्यसो हुनाले यसले आफ्नो मूलभूत उद्देश्यबाट चाहिँ डेभिएसन भयो।
ए
त्यसले वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुन सक्दैन जबसम्म चाहिँ मन्त्रीहरूले गर्ने नीतिगत भ्रष्टाचार, राजनीतिक भ्रष्टाचार होइन, यी कुराहरू चाहिँ रोक्न सकिँदैन तब चाहिँ मुलुकमा चाहिँ भ्रष्टाचार चाहिँ रोकिँदैन। मैले तपाईँलाई अघि नै भने एउटा चाहिँ बाहिर चाहिँ
अब यहाँ नि यहाँ विषय खेमराज रेग्मीज्यू, जस्तो तपाईँले यो बताउँदै गर्दा अख्तियार झन् झन् उसको कार्यक्षेत्र खुम्चाउँदै ल्याइयो, यसले त दुरुपयोग गर्नेहरूको कामै गर्न पाएन, त्यो त संविधानले कटौती गरिदियो। अख्तियारको दुरुपयोग गर्नेहरूलाई त अहिले त कामै गर्न नसक्ने, त्यहाँबाट पनि पेन्डुलम पार्दै पार्दै ल्याएको थियो।
आफूले कानुनमा भएको प्रक्रिया मिलाएर बनाएको नियमावली अनुसार काम गर्ने नियम बनाउँदा पनि आपत्ति बनाएर यो गर्दा त झन् यसले कामै गर्न नसक्ने हातखुट्टा बाँधिने अवस्थातर्फ पो लगियो भनेर कतिपय भुक्तभोगी आपत्ति जनाइरहेछन्।
अनि यसो बुझेँ,
अब परिस्थिति यस्तो आउँछ कि कसैले नगद दिएर भ्रष्टाचार गर्छ भने त यसलाई बढावा दिने भयो, त्यो त हातै हाल्न नपाउने हो कि अख्तियारले, यो व्याख्या पो लगाउने भयो कि तर्क यता आयो।
अनि यस्तो नागरिकको चाहिँ कर्तव्य के हो? घुस खुवाउने हो? नागरिकको दायित्व चाहिँ अनियमितता गर्न सिकाउने हो अथवा त्यसलाई चाहिँ प्रोत्साहन दिनु हो? त्यो पनि होइन नि। उसले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ पर्दैन? यदि कसैले भ्रष्टाचार गर्न पैसा माग्यो भने, जस्तो मालपोतमा माग्यो अथवा चाहिँ कुनै कार्यालयमा चाहिँ माग्यो, यातायात कार्यालयमा भने त्यही हङ्गामा गर्न सक्नु पर्यो, त्यही जनताहरूलाई चाहिँ भिड चाहिँ जुटाउन सक्नु पर्यो, ताकि चाहिँ त्यो चाहिँ हाकिमले अथवा चाहिँ त्यो कर्मचारीले चाहिँ फेरि त्यस्ता कामहरू गर्न नसकुन् भनेर। त्यसो हुनाले यहाँ त खुसु खुसु चाहिँ पहिला चाहिँ रकम दिने, थोरै रकम दिएर काम सम्पन्न भयो भने आहा क्या भन्यो, लाइनमा बस्नु परेन, कानुनी प्रक्रिया पुर्याउनु पनि परेन, अनि त्यहाँबाट चाहिँ अलि धेरै दिनु परेन, अख्तियारलाई चाहिँ उजुरी गरेर अनि त्यहाँबाट पक्राउने लोभ लालच देखाएर। त्यसो हुनाले यो कुरो के हो भने मैले तपाईँले भन्नु खोजेको कुरो नि, हाम्रो ऐनले के भन्छ भने घुस दिने र घुस लिने चाहिँ दुवै थरी चाहिँ बराबर दोषी छन् र उनीहरूलाई चाहिँ बराबरै सजाय हुन्छ भनेको छ। तपाईँले चाहिँ यो भ्रष्टाचार निवारण ऐनको चाहिँ दफा 3 को उपदफा चाहिँ 3 मै चाहिँ हेर्नु होला है कि। त्यसो भए अब म तपाईँलाई प्रश्न गर्छु, यो स्टिङ अपरेसन मार्फत जुन पैसा दिइयो नि हैन, खानी त ल कर्मचारी त्यो कारबाहीको भागीदार भयो हैन, घुस लिने, घुस दिने को हो? घुस दिने त्यो चाहिँ अख्तियारलाई चाहिँ खबर गरेर जसको हातबाट दिइन्छ त्यो मान्छे चाहिँ घुस दिने मान्छे हो कि त्यो सबै परिपञ्च मिलाइदिने, रकम जुटाइदिने दिने त्यो संस्था भनौँ न कानुनी व्यक्ति, त्यो कानुनी व्यक्ति चाहिँ त्यो चाहिँ दोषी हो।
अख्तियार आफै
किनभने कुनै पनि मुद्दाको त दुईवटा पाटो हुन्छ नि, एउटा घुस दिने,
भनेपछि अख्तियार पनि यहाँ दोषी देखियो।
अब किनभने त्यो कुरो ऐनले त के परिकल्पना गरेको छ भन भने त्यो चाहिँ स्टिङ अपरेसन गर्ने, अख्तियारले पैसा दिने भनेर मूल ऐनमा त्यो व्यवस्था छैन। उनीहरूले आफ्नो सजिलोको लागि अब काम देखाउनुको लागि भने पनि हुन्छ, अथवा सानातिना कर्मचारीहरूलाई चाहिँ कारबाही गरेर ठुलालाई तर्साउने भन्ने कुरो त हुँदैन। ठुलालाई कारबाही गरेर सानालाई तर्साउने हो है कि, त्यो चाहिँ ठुलालाई चाहिँ सक्दिनँ, अनि त्यहाँलाई साना यी चाहिँ भुरे भारेहरूलाई कारबाही गरेर मैले यतिवटा मुद्दा चाहिँ दर्ता गरेँ भनेर त्यसको चाहिँ क्रेडिट लिएर वाह वाह अख्तियार भन्ने हुन्छ त्यो चाहिँ
यसले अख्तियारको अब आउटकम त जुन परिणाम छ त्यो परिणाममा कमी देखिन्न।
हो। अब यहाँ अनि हो, यसमा चाहिँ सरकारको कमी छ। मुख्य कुरो के हो भन्नाले यस्ता सानातिना चाहिँ जुन चाहिँ भ्रष्टाचार अनियमितता छन् त्यो हेर्ने भनेर भनेको चाहिँ विभागीय प्रमुखहरूले हो है कि। यो चाहिँ जस्तो त्यहाँ चाहिँ यदि कसैले यस्ता चाहिँ कामहरू गर्यो, अनियमितता गर्यो, समयमा काम गरिदिएन, पारदर्शी ढङ्गले काम गरिदिएको छैन, झुल्यायो भनेर भने त्यसलाई विभागीय कारबाही गर्ने हाम्रो चाहिँ निजामती सेवा ऐनमा प्रशस्त व्यवस्था छ। उसलाई घटुवा गर्न सक्छ, ग्रेड घटुवा गर्न सक्छ, नसियत दिन सक्छ, भविष्यमा अयोग्य हुने गरी चाहिँ जागिरबाट बर्खास्त गर्न सकिन्छ। तर यो काम चाहिँ हैन सरकारको पक्षबाट कहिले पनि गरिएन। हिजो केही थियो भन्नु होला भने यो चाहिँ अनुचित कार्य गरेमा कारबाही हुने व्यवस्था थियो, त्यो अधिकार चाहिँ अख्तियारलाई थियो। अनुचित कारबाही भनेको के हो, कार्य गरेको भनेको के हो भने कानुनले गर भने काम चाहिँ नगर्ने, कानुनले गर्नुहुन्न भनेर बन्देज लगाएका कामहरू गर्ने भने त्यो पनि भ्रष्टाचार हो भन्ने थियो। र त्यो चाहिँ भ्रष्टाचारको सानो स्वरूपहरू भएको हुनाले त्यसलाई चाहिँ के गरेको थियो भने त्यो अनुचित कार्यमा राखेको थियो। अहिले संविधानको संशोधन हुँदाखेरि त्यो चाहिँ अख्तियारले अलि खालि त्यसैमा मात्रै रङ मगियो, ठुला काम गरेन भनेर त्यो चाहिँ झिक दियो र त्यो चाहिँ यो सतर्कता केन्द्रलाई अधिकार दिने भन्ने सोचाइ हो। तर सरकारले अहिलेसम्म पनि कानुन बनाएर यो अधिकार, यो चाहिँ अनुचित कार्य कसले हेर्ने त भनेर चाहिँ गरेकै छैन भने यो दोष त कसको हो? कानुन बनाउने निकायहरूको हो। कानुन बनाउनलाई चाहिँ जसले चाहिँ इनिसिएसन लिनुपर्ने हो त्यो निकायको दोष हो। त्यसो हुँदाखेरि
तपाईँले यहाँ बताइरहँदा नि जस्तो नागरिकको चाहिँ दायित्व होइन, कर्तव्य छैन भनेर प्रश्न गर्नुभयो। मूल कर्तव्य र दायित्वबाट त्यो जो तालुकवाला छ ऊ च्युत भए पछाडि नै नागरिकमा दोस्रो तहमा कुरा पुग्ने भयो।
हो,
त्यहाँ एकअर्का बिचका ती त्यो जो काम लिने र दिनेवालाहरू छन्, प्रथम व्यक्ति त तिनै हुन्। तर एउटा नागरिक उसलाई लाग्छ मलाई भरे नै काम निकाल्नु छ, यो भन्छ, त्यो भन्छ, यसो भन्छ, उसो भन्छ, दुःख दिएको दिएकै गर्छ, कागजात छ, के न के बहाना बनाएर उसलाई दुःख दिइरहन्छ। विभागीय हाकिम कहाँ पुग्छ, काम हुन्न, अल्झाइन्छ नै, लाग्छ उसलाई मेरो सबै चिज छ, तर उसको काम पार लाग्दैन। विभागीय त्यसलाई पनि रेगुलेट गर्ने निकायमा त्यो एउटा नागरिक जो त्यही कार्यालयको हाकिमसँग पुग्ने पहुँच राख्न त उसलाई गाह्रो गाह्रो पर्छ। अब त्यो मन्त्रालय अथवा विभागतिर जाने त्यसको औकात त्यो पहुँच होला, अनि त्यसकारण उसले तिनीहरू यो विषय हङ्गामा गर्ने के गर्ने सम्भव छ भनेको
होइन, मुख्य कुरो के हो भने सरकारले आफ्नो दायित्व बिर्सेको कारणले सिर्जित यी समस्याहरू हुन्। तपाईँले भनेको नि जस्तो हुनुपर्ने के हो भन्नु होला भने मालपोतमा हुने भ्रष्टाचार रोक्नको लागि तपाईँले मालपोत विभागको प्रमुख रोज्दाखेरि कस्तो मान्छे रोज्नु पर्यो भने मालपोतमा चाहिँ भ्रष्टाचार छ, भ्रष्टाचार हुने गरेका छ, त्यो रोक्न सक्ने मान्छे को हो, आइज म त्यसलाई चाहिँ नियुक्ति दिन्छु भनेर सरकारले भन्नुपर्ने। सरकारले के गर्छ, जसले धेरै चाहिँ उठेती पुठेती गरेर लगेर चाहिँ हैन सचिव अथवा मन्त्री अथवा चाहिँ विभागीय प्रमुखहरूलाई बुझाउँछ, त्यस्ता मान्छेहरूलाई चाहिँ हाकिम बनाएर पठाउने, विभागीय प्रमुख बनाएर पठाउने अहिलेको हाम्रो चाहिँ प्रचलन छ। तपाईँले सरकारले गर्नुपर्ने न्यूनतम दायित्व चाहिँ पुरा गरेका छैन। शासन भन्छ नि, हामी त अझ सुशासनका कुरा गर्छौँ, सामान्य शासन व्यवस्था पनि चाहिँ मुलुकमा छ कि छैन भन्ने अवस्था छ। तपाईँले जसले घुस मार्फत चाहिँ धेरै पैसा जम्मा गरेर मन्त्री सचिवहरूलाई चाहिँ रकम बुझाउन सक्छ, त्यस्तो मान्छे खोजी खोजी विभागीय प्रमुख बनाएर पठाउनुहुन्छ भने अनि त्यहाँ तलका मान्छेहरूबाट उठाउने जुन चाहिँ परम्परा छ हिजोदेखिको, अनि त्यो कसरी रोकिन्छ? कर्मचारीमा के प्रवृत्ति भयो पैसा उठाउनु छ, हाकिमलाई बुझाउनु छ, त्यसो हुनाले अलिकति दुःख दियो भने बल्ल पैसा झर्छ, नदिए होइन झर्दैन भन्ने भयो। त्यसो हुँदाखेरि हामीलाई हाम्रो संरचनालाई सुशासन गर्न सिकाएकै छैनौँ। तपाईँले सुशासन ऐन बनाउनुहोस्, त्यहाँ के भनेको छ, हरेक कर्मचारीले काम गर्दाखेरि जवाफदेहितापूर्वक काम गर्नुपर्नेछ, पारदर्शितापूर्वक चाहिँ काम गर्नुपर्नेछ भनेर भनेको छ। त्यहाँ चाहिँ समयको चाहिँ पालना गर्नुपर्नेछ भन्नाले एक दिनमा दिने भनेपछि एक दिनमै दिनु पर्यो। जस्तो तपाईँहरूको चाहिँ त्यो बडापत्रमा उल्लेख गरिएको छ भने त्यो अनुसार चल्नु पर्यो।
हो।
त्यो चल्न सकेका छैन भने कसले गरेका छैन, त्यो चाहिँ नियमन गर्ने निकायहरूले चाहिँ हेर्नु पर्यो, बुझ्नु पर्यो र कारबाही गर्नु पर्यो। त्यसो हुँदाखेरि होस्,
होइन, यो सैद्धान्तिक पाटो भयो। मैले यहाँलाई सोधेको चाहिँ एउटा पब्लिक जो काम लिन जान्छ कुनै अड्डामा, त्यहाँ पुग्छ, धाउँछ धाउँछ, हत्तु छ, ऊ हाकिम कहाँ नि पुग्छ, काम हुन्न, ऊ निराश छ, उसलाई लाग्छ पैसा खुवायो भने काम बन्छ, नभन्दै पैसा खुवाउँदा काम बन्छ। यो अवस्थामा उसले मानौ सुराकी नै गरो, जानकारी दियो, यसलाई नियमन गर्ने निकायलाई उसले नै जानकारी दियो, आफै पैसा दियो अनि काम हुने भयो भनेर उसले इन्फर्म गरेरै पैसा खुवाउँछ भने त्यो मान्छे कारबाहीको भागीदारी हुन्छ हुँदैन?
अनि त्यो कारबाहीको भागदारी हुन्छ, हुनैपर्छ त्यो।
हुनैपर्छ
यदि त्यो चाहिँ मेरो काम भएन, मैले पैसा चाहिँ दिएँ, त्यसले चाहिँ अहिले चाहिँ त्यसको घरमा चाहिँ पैसा राखेको छ, तुरुन्त पक्राउनुहोस् त्यसलाई चाहिँ भन्यो भने त्यसलाई चाहिँ पक्राउ गरेर कारबाही हुन सक्छ।
पनि त्यसलाई
यहाँ त खालि के भने त्यो पनि कारबाही हुनसक्छ, अथवा त्यहाँ एउटा चाहिँ कानुनमा के व्यवस्था गरेको छ भने कुनै यस्ता चाहिँ अपराधहरू गरेका छ भने त्यो कुराको चाहिँ सूचना दिने र राज्यलाई अथवा सरकारलाई चाहिँ सघाउ पुर्याउने साक्षी बस्ने व्यक्तिलाई चाहिँ मुद्दा नचलाएर माफी दिन सक्नेछ भनेर त्यो चाहिँ कानुनमा व्यवस्था छ।
त्यो दिने मान्छे पनि कारबाही हुन्छ नै।
र त्यो व्यवस्था चाहिँ यो के अरे भ्रष्टाचार निवारण ऐनमा पनि छ।
भनेपछि यहाँ दुईटा दुईटा विषय आकर्षित हुन सक्ने भयो।
अब खालि कुरो के भयो भने
थाहा नपाइकन एकैचोटि नियत नै उसको राखेको छ पैसा खुवाउने छ भने दिने र लिने दुईटै कारबाहीको भागीदारी हुने भए त्यो चाहिँ त्यति नै बेला नियमनकारी निकाय पुग्यो या अरू कसैले सुराकी गरिदिएर जानकारी दियो भने दुवै हुने भए र त्यो सुराकी दिने पुरस्कारको भागदारी भयो।
भए हो गरिदिएर उसले चाहिँ समात्यो भने दुवैजना परे त्यहाँ भागदारी भयो,
तर जसले पैसा खुवाउँदैछ, जानकारी दिएरै खुवाउँदैछ भने उसलाई कुनै न कुनै रूपमा प्रिभिलेज हुन सक्छ।
खुवाउँदैछ भने उसलाई माफी दिन सक्छ सरकारी साक्षीको रूपमा, सरकारी मुद्दाको साक्षीको रूपमा उसलाई चाहिँ मुद्दा नचलाउने, माफी दिने, त्यो चाहिँ गर्न सकिन्छ है।
ए ओके, अब यो फैसला सँगसँगै नि विषय के आयो भने अहिले मुद्दा करिब 600 हाराहारी यो स्टिङ अपरेसन नामकै मुद्दा अदालतहरूमा विचाराधीन रहेछन्, सर्वोच्च र विशेष सहित गरेर।
हजुर।
हिजोको यो सर्वोच्चको फैसला सँगसँगै अब त ती सबै मुद्दा प्रथम दृष्टिमै खारेज योग्य छन् जस्तो आशय त्यो लाग्छ।
हजुर।
यदि अदालतले अख्तियारले नै पैसा दिएर यो काम गरिएको रहेछ भने खारेज भयो मानौ, 600 नै शून्यमा पुग्यो, एउटा विषय भयो। अख्तियारले पैसा नदिएर अरू कुनै माध्यम मार्फत स्टिङ अपरेसन त अर्को कुनै माध्यम मार्फत पनि भएको हुनसक्छ।
भएको हुनसक्छ।
त्यस्तो छ भने त्यो खुवाउने मान्छे खोज्नु, त्यो जसले खुवाएको छ त्यो खुवाएको मानिस जो घुस दिएको छ त्यो घुस दिएको अब खोजिनुपर्छ कि पर्दैन?
हो, पर्छ। जस्तो भनौँ होइन, अब तपाईँ हाकिम हुनुहुन्छ, मैले तपाईँलाई पैसा दिएँ र मेरो काम चाहिँ गराएँ होइन। अब यो कुरो कुनै बिचको मान्छेले थाहा पाएर खबर गर्यो, गर्दाखेरि तपाईँको घरमा चाहिँ मैले जस्तो 2 लाख रुपियाँ दिएँ, तपाईँको घरबाट 2 लाख रुपियाँ चाहिँ होइन त्यहाँ जफत भयो भने उसले त्यो 2 लाख रुपियाँ कहाँबाट कहिले कसितबाट किन यहाँ ल्याएको भन्ने कुराहरू जम्मै बयान बकपत्र गराएर यदि उसले चाहिँ होइन मेरो त मैले लिएकै हुँ भन्ने खालको चाहिँ भयो भने ऊ चाहिँ कारबाहीमा पर्यो। अर्थात् त्यो लिने दिने कुरामा चाहिँ यहाँ चाहिँ ऊ पनि हुन्छन् होइन, सिसिटिभीहरू पनि हुन्छन्।
त्यो दिनेवाला पक्राउ पर्छ कि पर्दैन त्यहाँ?
त्यो दिनेवाला चाहिँ यदि त्यो दिएको हो भन भने होइन, त्यो दिनेवाला पनि पक्राउ पर्नुपर्छ।
अब मेरो प्रश्न चाहिँ यहाँ 600मा मानौँ 600 सबै अहिलेसम्म अख्तियारले पनि पैसा दिएर यो भएको होइन भन्ने दाबी अख्तियारका कतिपय अधिकारीको छ आजको दिनमा।
होला नि, हो हो
मानौ त्यसमा 100जना अहिलेसम्म चाहिँ घुस लिए बापत पक्राउ परेर त्यो मुद्दा चलिरहेको छ भने घुस दिने अरू 100जना खोजिनुपर्छ कि पर्दैन?
हजुर।
त्यो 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 खोजीको विषय हो कि?
अनि त्यो पनि खोजियो विषय हो, कसले दिएको भन्ने कुराहरू
त्यो त अहिलेसम्म जानकारीमा आएको छैन।
आएको छैन हो। अब त्यो पत्ता अब त्यो त उसैले जानकारी दिनुपर्ने हुन्छ होइन।
भनेपछि त्यो अख्तियार यहाँ अब अख्तियार अप्ठ्यारोमा पर्ने देखिन्छ।
होइन, उसले सकेसम्म चाहिँ त गर्नु पर्यो होइन।
अह
अब उसको मुख्य मान्छे के चाहिँ सिसिटिभीबाट चाहिँ त्यो मान्छे कहीँ पक्राउ परे हुनु पर्यो होइन, अथवा त्यो चाहिँ रकम कहाँबाट आयो भन्ने कुराको चाहिँ कुन मुद्दा हो त्यो चाहिँ होइन, कुन केस हो, के काम गरिदिए बापत उसले चाहिँ त्यो घुस प्राप्त गरेको हो भन्ने भयो। अनि त्यो मान्छे चाहिँ उसले चाहिँ खोज्नु पर्यो त्यो होइन। त्यसो हुँदाखेरि यसमा चाहिँ दुईटै दोषी ठहरिने अवस्था हो।
ए मूल मकसद चाहिँ यो फैसलाको घुस लिने र दिने दुवैलाई पक्राउ अनिवार्य गर भनेर बाध्यकारी पार्ने एउटा फैसला हो भनेर बुझ्न सकिन्छ।
हो, खालि चाहिँ त्यो गर एउटा फैसला त्यो पनि हो र चाहिँ घुस दिनको लागि सजिलैसँग नदेऊ, मान्छेलाई चाहिँ यसो आँखा होइन छलेर लिएसी लिएको लिएै हुन्छ भन्ने खालको चाहिँ वातावरण सिर्जना नगर होइन।
यदि दिएको तिमीले पनि स्वीकार्यो भने तिमी दिने पनि अब फन्दामा पर्छौ।
र हो घुस खुवाउने काममा अख्तियार स्वयं राज्यको एउटा प्रमुख अङ्ग स्वयं तिमी आफै चाहिँ संलग्न हुने होइन, तिमी पनि दोषी भयौ नि, आफ्नो पैसा चाहिँ लिएर गएर चाहिँ घुस खुवाउने, अनि त्यसपछि चाहिँ त्यो होइन आफू दिने मान्छे चाहिँ चोखो, अनि त्यो लिने मान्छे मात्रै कारवाहीमा भन्ने कुरो भयो कि यो चाहिँ
भनेपछि यो फैसलाको एक हिसाबले एउटा झापड मजासँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि हो।
हो। यो के भन्दाखेरि चाहिँ ठुला ठुला मुद्दाबाट चाहिँ पन्छिने र सानातिना चाहिँ कामहरू गरेर अनि आफ्नो उपलब्धि चाहिँ गनाउने होइन, आफ्नो चाहिँ पर्फर्मेन्स देखाउने जुन चाहिँ प्रवृत्ति हो नि, त्यो प्रवृत्तिलाई चाहिँ ठुलो चाहिँ झापड हो यो चाहिँ। उसले चाहिँ काम गर्नु पर्यो होइन। यो जतिको सजिलो उपाय त केही पनि भएन, किनभने रेड ह्यान्ड भनिदिएको छ, रेड ह्यान्ड पक्रेपछि त सबभन्दा ठुलो प्रमाण त्यही भयो
अब यसले अन्तिम प्रश्न तपाईँलाई, यो फैसलासँगै अख्तियारले जसरी काम गरिरहेछ उसको प्रभावकारिता, कार्यक्षेत्रमा देखिरहेको प्रभावकारितामाथि त्यसै प्रश्न उठाइन्छ। यो समेत अब कटौती भइसकेपछि उसको प्रभावकारिता कुन हदमा कहाँ पुग्ला?
होइन। अब एउटा कुरो के भने यसले चाहिँ यसका केही सकारात्मक पाटोहरू पनि थिए, नभएका चाहिँ होइनन् होइन। अख्तियारले चाहिँ कहीँबाट पनि चाहिँ हामीलाई फसाउन सक्छ, मैले एकदम मेरै मान्छे हो भनेर चाहिँ जसबाट घुस लिँदैछ त्यो मान्छे पनि अख्तियारको मान्छे हुन सक्छ भनेर त्यो चाहिँ सजग हुने थियो।
सजग थियो, डराएको थियो।
तर एउटा कुरा के हो भने शासन सञ्चालन गर्ने भनेको कर्मचारीहरूलाई चाहिँ आतङ्कित बनाएर चाहिँ होइन कि, आतङ्कित बनाएर होइन,
कर्मचारीमा स्वेच्छाचारिता बढ्न सक्दैन यसले?
होइन केही मात्रामा बढ्छ, केही मात्रामा बढ्छ, तर त्यो नबढाउनको लागि अघि मैले भने नि
मूल रूपमा लडाइँ चाहिँ यो निजामती कर्मचारी प्रशासनभित्र पनि कर्मचारीको स्वेच्छाचारिता हाबी कि अख्तियारको हाबी भन्ने एक किसिमको टसल लडाइँ पनि थियो।
होइन, यो सबभन्दा के भयो भन्नु होला भने यो चाहिँ खास गरी लोकमान सिंह कार्की पछि चाहिँ कर्मचारीहरूमा यस्तो किसिमको चाहिँ एउटा आतङ्क भयावह थियो कि है मानिसहरू हामी कहाँ कतिखेर फस्ने हौँ भन्ने चाहिँ थियो।
त्यो भनेको 70 पछि
त्यति मात्रै होइन, त्यतिखेर त के थियो भनेर भन्नु होला भने त्यो पनि गैर कानुनी छ वास्तवमा, त्यो चाहिँ सायद चाहिँ अदालतमा उजुरी परेको छैन होला।
त्यो 13 पन्ने आजको दिनमा पनि भराइन्छ।
त्यो 13 पन्ने फारम भराउने तपाईँसित रिस उठ्यो भने अनि त्यहाँबाट कुनै उजुरी पनि छैन, कुनै बाजुरी पनि छैन, तपाईँसित चाहिँ कुनै प्रतिशोध लिनु पर्यो भने बोलाउने 13 नम्बरे चाहिँ फारम भराउने, त्यहाँ के अरे 13 पन्ने चाहिँ फारम चाहिँ भराउने, त्यहाँ चाहिँ ससुराली, मावली, भाइ, भतिजा, ज्वाइँ, चेला सबैको सम्पत्ति विवरण भरेर दिनुपर्ने।
13 पन्ने
अनि त्यहाँ कहीँ 2-4 हजार चाहिँ तलमाथि पर्यो भनेदेखिलाई चाहिँ अनि त्यही आधारमा कारवाही गर्ने। त्यसो भएपछि कैयौँ कर्मचारीहरूले के गरे भनेदेखिलाई चाहिँ काम गर्न छोडिदिए, किन भनेदेखिलाई हाजिर भएपछि चाहिँ तलब पाइहालिन्छ, किन अनाहकमा रिस्क लिने भन्ने भयो। त्यसो हुनाले एउटा चाहिँ आतङ्क मच्चियो। वास्तवमा चाहिँ मुलुक चलाउने भनेको त कर्मचारीले हो, स्थायी सरकार हो, त्यसलाई आतङ्कित गरेर होइन, त्यसलाई प्रोत्साहित गरेर
भने सारमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने नाममा आफै घुस खुवाउन उद्धत हुने त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आफ्नो थन्कामा बसाउने काम यो फैसलाबाट भयो।
उद्धत हुने भयो। त्यसो हुँदाखेरि यो चाहिँ गलत चाहिँ प्रयोग भयो। यसको चाहिँ असल नियतले प्रयोग गरिराखेको भए सायद यी चाहिँ विवादहरू आउनु पनि थिएन। कैयौँ मान्छे निरपराध मान्छेहरूलाई चाहिँ जबरजस्ती चाहिँ ल्याएर खल्तीमा हालिदिने, है कि अख्तियारले दिएका पैसा चाहिँ खल्तीमा हालिदिने र समात्ने रेड ह्यान्डको नाममा चाहिँ उसलाई कारबाही चलाउने, कैयौँको चाहिँ दराजमा राखिदिने 5,000, 10,000, 20,000, र वास्तवमा जिन्दगीभरको उसका परिश्रम, मेहनत, उसका चाहिँ सम्पूर्ण योग्यता, क्षमता त्यो चाहिँ छिनभरमै समाप्त हुने। अनि यो कारणले कैयौँ मान्छेले आत्महत्या गरेका स्थिति छन्, कैयौँ विक्षिप्त भएर बसेका अवस्था छन्। त्यसो हुँदाखेरि घुस खानेलाई कारवाही गर्नुपर्छ, होइन, त्यसमा कुनै शङ्का छैन। तर त्यो कुरो के हुन पर्यो भनेदेखिलाई चाहिँ जम्मै सम्पूर्ण राज्य आतङ्क मचाएर आतङ्कित बनाएर काम चाहिँ हुँदैन, सञ्चालन हुँदैन। त्यो त के हो भन्नु होला भने किन विभागीय कारबाहीका व्यवस्था गरियो भनेर भन्दाखेरि उसले सानातिना बदमासी गर्यो, अनियमितता गर्यो भने त्यसलाई त्यही चाहिँ त्यसका तलब घटुवा गरिदिने, त्यसलाई उस्तै बनाएर चाहिँ त्यसको दर्जा नै घटुवा गरिदिने, होइन, त्यसलाई निलम्बन गर्ने, यस्ता प्रक्रियाहरू छन् नि। त्यसो हुनाले सरकारले यी कुरामा चासो दिएन। उसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत चाहिँ मुलुकमा चाहिँ आतङ्क मचायो, जसले गर्दाखेरि चाहिँ कैयौँ कामहरू चाहिँ खालि झारा टार्ने हिसाब किताबले मात्रै काम भए, कसैले पनि रिस्क लिएर काम गर्न सक्ने अवस्था चाहिँ भएन। त्यसो हुनाले
हवस्, अब अपेक्षा गरौँ त्यो प्रवृत्ति अन्त्य हुन्छ।
त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। र मुख्य कुरो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुको लागि चाहिँ सरकार स्वयं अर्थात् सरकारका चाहिँ संरचनाहरू बढी सक्रिय हुनुपर्छ र सुशासनको चाहिँ एउटा अनुभूति जनतालाई दिनुपर्छ।
हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका निवर्तमान अध्यक्ष खेमराज रेग्मी, नेपाल सरकारका पूर्व सचिव, उहाँसँग भ्रष्टाचार नियन्त्रणका विषयमा खासमा सर्वोच्च अदालतले स्टिङ अपरेसन गर्न नपाउने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नाममा फैसला सुनाए पछाडि यसको इम्प्याक्ट, असर के पर्न सक्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।